देवता भनेका त हावाका रूप हुन्, छिनमै आउँछन्, छिनमै हराउँछन्। जहाँ उनका भक्त बोलाउँछन् त्यहाँ उनी प्रकट हुन्छन्। सदियौँबाट यस्तै चलिरहेछ। सङ्कटको घडीमा सबैलाई साथ किन नछोडोस्, एक पुकार कुल रक्षाका निमित्त उहाँ कुनै न कुनै शक्तिको रूपमा प्रकट भइहाल्छन्। यो कहानी डोटीको हर घर घरमा सुनिन्छ। डोटी जिल्लाभरिका ठाउँ ठाउँमा तिहार सकिएसँगै सुरु हुन्छ देउताका तिहारहरू। ठाउँ अनुसारको नामले चिनिन्छन् देउताका तिहारहरू पनि। तीमध्ये केही ठाउँका जात मेलाहरूलाई हामीले यहाँ प्रस्तुत गरेका छौँ। पाइलकी जात, कपल्लेकी जात। सायदै तपाईँले यी ठाउँहरूबारे सुन्नुभएको होला, तर एकचोटि तपाईँहरू यी ठाउँमा पुग्नुभयो भने यहाँको कला संस्कृति र यहाँका मान्छेहरूलाई भुल्न नै सक्नुहुन्न। आजको दिन देवी देवताहरूको नाम। भाइ बन्धु साथी सबै एउटै ठाउँमा भेट हुने दिन, खुसी बाँड्ने दिन, चोखो रोजो रहेर व्रत बस्ने दिन। पहिलो दिन रतेडी मेला हुन्छ। दोस्रो दिन बिहान पख पूजाआजा गरेर विसर्जन गरिन्छ। प्रथम दिन लगभग साँझको समयमा पहिलो देउरो मन्दिरमा प्रस्थान गर्दछन्। यस्तै देउरो रातभरि विभिन्न ठाउँहरूबाट आउने गर्दछन्। यसरी आएका सम्पूर्ण देउराले भक्तालुहरूलाई आशिष दिने गर्दछन्। त्यहाँका भजन कीर्तन सुन्न पाउँदा झन मन आनन्दित भएर आउँछ।
के खान्छन् शिवजी, के खान्छन् राम, के खान्छन् हाम्रा प्यारा कृष्ण भगवान।
रातभरिको रमाइलोपछि बिहान पख फेरि देउडा सुरु हुन्छ।
दिउँसोतिर धामी नाच सुरु हुन्छ कतै भने कतै साँझतिर सुरु हुन्छ। अन्त्यमा यो पूजा आउँदो वर्षसम्मको लागि विसर्जन हुन्छ। सबै देउरो आफआफ्नो गन्तव्यमा फर्किन्छ।